अम्बी बा, सबै सबै टिका लाउनु सिद्धियो हौ, एउटा नाति केटा चाहिँ थियो टिका लाउनु। बा आउँदैन त हौ। अरे के पो भएको कि, कहाँ पो गयो कि, चाकचाके नचाकचाके फेरि। आउँछु त भन्दै थियो हिजो अस्ति, बाजेकोमा यसो टिका सिका लाउँछु भन्दै थियो, आउँदैन त हौ। अरे, अब फोन आयो। औ, अमेरिकाबाट पठाएको यो के हो, आदिश हो कि के? अरे बा, यस्तो फोन बोक्नुपर्छ हौ बाबु भनेर छोराले पठाएको। ढिलो भयो त हौ। हेलो। हौ, सेवारो, सेवारो। हौ, नाति हो? ल, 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 लु, सिँगाने नाति। छिटो आऊ। यहाँ म कुरी पो रहेको छु हौ यहाँनिर अघिदेखि कि, सबै सिद्धिसक्यो बा, एउटा तिमी चाहिँ छौ कि। छिटो आइहाल तिमी, ल। ल, ल, ल त, ल। ओके? हौ, ओके त पुरानो साबुन चाहिँ थियो, ओके भन्छ त हौ। आज फेरि राखी पो सकेछ हौ नाति केटाले त फेरि बाछाइ। ल, ल, नाति आयो है नाति। नातिले टिका सिका आज लाउँछ, अर्ती उपदेश दिनु छ केटाले, अलिकति बिगारेको रहेछ केटाले, आफू के बुझ्ने हो कि?
सेवारो बाजे।
हौ, सेवारो, सेवारो, लु नाति, लु छिटो आइज सिँगाने नाति।
आएँ नि त बाजे, यतिकै लाउन। यो कोसेली हो बाजे।
हौ, पर्दैन थियो नि हौ नाति, यसो टिका लाउँदा भइहाल्छ नि हौ बाजेले यार। तर पनि ठिकै छ। हौ, अब यसो टिका लगायो ल नाति। हस्। साह्रै ढिलो आइस नि हौ, कहाँ पुगेछौ सिँगाने नाति? यहाँहरू सबै टिका लगाइसक्यो।
के गर्नु बाजे, धेरै ठाउँमा टिका लाउनु पर्ने दसैँमा।
हौ, हिरो बनेर लु चस्मा लाएर कहाँबाट चोरिस हौ?
कहाँ चोर्नु हो बाजे? दसैँमा टिका लगाएको पैसाले किनेको हो। बाजे पनि धेरै दक्षिणा दिनु पर्यो।
अब मिलाएर दिन्छु लु, अब।
ल, चस्मा खोल्छु नि त बाजे।
खोल्नु पर्यो नि त हौ चस्मा त, ल। ल, टिका लाउ त। अब यसो दुःख सुख अनि बाँचियो, यसो खुसी साथले टिका लाउ ल। ल, भाग्यमानी। ल, अनि कि? हौ, सिँगाने नाति हौ, तँ त अनि साह्रै चाकचाक गरिस्, अस्ति चौथीतिर पनि चाकचाक गरिस् होइन? हौ, अनि अब त्यसो चाकचाक गर्नु हुँदैन नि, अर्काको बारी नाली पनि अघि साह्रै ढेकीमा अघि साह्रै, लु, थाप आशीर्वाद। ल, ठिक छ। अनि लु, अब त्यसो चाकचाक गर्नु हुँदैन, बुझ्यौ नि? अर्काको त्यसरी त्यो ढेकीमा अनि त्यो जाँतोमा हाँक्ने होइन नि फेरि, बुझ्यौ कि बुझेन? थाप आशीर्वाद। आशीर्वाद। अनि अर्को कुरा के छ भने नाति, आज ह्यान्डसम भएर आएको बाजेकोमा टिका लाउनुलाई, सिँगाने त अघि टाप दिइहालेछ म्यासालाई, मलाई नपाखी यार, कत्रो गिरी के आमा होइन। बाजेले टिका लाउँदैछ, म पनि हेर्नु पऱ्यो टिका कसरी लाउँदैछ आज यार। अब नाति केटा, अनि तँ यस्तै तेरो दिमाग खुस्किएको जस्तो छस्। अब खै के भन्छस् रे?
म जागिरे बन्छु।
बन्छस् तँ जागिरे। तँ यस्तै तेरो बुद्धि र बेहोराले हुन्छेस् जागिरे। बरु नेता चाहिँ बन्छस् होला तँ, देश बिगार्ने खालको। देखिनस् त्यहाँ? कम्ता बिगारेछ देश नेताले? ल थाप आशीर्वाद।
आयो, यस्तो पिटेर नि आशिष हुन्छ?
ला, आशीर्वाद दिने हो नि त अनि।
हान्नु हो।
अनि अर्को कुरा के छ भने, औ, तँ चाहिँ अनि अब धेरै पढेर चाहिँ के हुन्छ हौ?
भाग केटा, भाग। के ठोकै हो कि के ठोकै? के गिरी हो आम्मो यार।
नापिस जागिर खान्छस् तैँले। जागिर खाएर के गर्छस्? त्यही होला पारा।
यो भन्दा चाहिँ टिका नलाउनै बेस। भाग केटा भाग।
बरु नेता चाहिँ होइन कि देश बिगार्ने खालको नाति। बरु हाम्रो रवि लामिछाने जस्तो बन। कति सेवा गरेको छ, कति उद्धार गरेको छ हाम्रो चेलीबेटीलाई। के खानु नेता बन्छस् हौ तँ नाति केटा? थाप आशीर्वाद।
आइया, के गरेको बाजे यस्तो?
अब आशीर्वाद नि हो बाजेको।
यस्तो पनि आशीर्वाद हुन्छ पिटेर?
कम्ता राम्रो आशीर्वाद छ।
अब म भाग्छु।
आच्छा, हौ नाति, आइज आइज न हौ, दक्षिणा दिनु बाँकी नै छ हौ, कहाँ भागेको हौ? तँलाई त मैले त आरती उपदेश पो दिएको त हौ। ल आइज लु, यहाँ बाँकी नै छ। ल त, ल, यहाँ ढोक बाजालाई।
बाजे, आशिष दिएको हो कि यो कुटाइदिएको?
अब तँलाई आरती उपदेश दिएको नि हो अनि बाजेले।
बाजेले कति दक्षिणा दियो हौ, हेर्नु पर्यो।
बितायो। हेर्न अब।
यति दक्षिणा नि म लिएर जान्छु बाजे।
तँलाई चाहिँ दक्षिणा नि अनि के, तँलाई चाहिँ
यति त अब मैले ल्याएको त चाहिँ कोसेलीको पनि उठेन हौ।
तँलाई चाहिँ यहाँ मैले त अब बाजेको दक्षिणाबाट तँलाई त हुँदैन।
चाहिँदैन हो बाजे, यस्तो दक्षिणा।
हाँ? बाजेले धेरै दिन्छ तर तँलाई त तेरो, तँलाई तेरो, आयो, ला, आयो, ला, आयो, ला, लु। नातिले त मलाई त साह्रै रिस उठायो त हौ। हौ, आजभोलिको केटाकेटीहरू त के भएको हौ, पैसा मात्रै खोज्छ त हौ, आरती उपदेश त सुन्दै सुन्दैन त हौ।
झ्याप्पी के खानु मन लाग्यो मलाई त। साह्रै। टिकटक बनाइन्छ अब एउटा दामी यार। ओइ, के हो तर यार?
बाजेको आँसी खाएर आएको नि।
अघि देखेको थिएँ मैले यार। खै हेरौँ त। अघि म टिका लाउन आउँथेँ नि।
तारेको के हो बाजेले?
आमामामा, कस्तो डाको डाको।
कहाँ?
ल, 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 जा, ल। म पनि अब यहाँ टिकटक बनाउँदैछु। टिकटक यस्तै हो दसैँ, के गर्ने यार। हाई, हेलो, नमस्कार सेवारो। म तपाईँहरूकै नरेश माङ्मु र आज यहाँहरूकै लागि म एउटा एन्टरटेनमेन्ट खालको भिडियो लिएर आएको छु। यो चाहिँ आशीर्वाद होइन, अर्ती उपदेशको भिडियो बनाएको छु। अर्ती उपदेश दिने खालको। यहाँहरू हेरेर माया गरिदिनु होला। राम्रो हाम्रो युट्युब च्यानल छ, सुल्टिनी कान्छी युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, ह्याप्पी दसैँ सेवारो, नमस्कार।